नमस्कार सम्पूर्ण दर्शकवृन्दहरू, सम्पूर्ण श्रोतागणहरूलाई। आज म एकदम नयाँ थारू जनजातिको सांस्कृतिक एक खेल, एकदमै चर्चित खेल भोदि खेल, यसको बारेमा यहाँहरूलाई भिडियो प्रस्तुत गर्न गइरहेको छु। थारू जातिको यो भोदि खेलमा एउटा खाल्टो बनाइँदो रहेछ। त्यो खाल्टोमा चाहिँ हामीले भोदि भनेपछि त्यो काँचा लट्ठीहरू, सानो सानो लट्ठीहरूलाई काँचा भन्दो रहेछ। 10वटा काँचाहरू राखिन्छ अनि त्यो काँचालाई एउटा थारू भाषामा डाङ भनिन्छ। डाङ भनेको त्यो हाम्रो हान्नेलाई, स्ट्राइक हान्नेलाई चाहिँ जुन लट्ठीलाई चाहिँ डाङ भन्दो रहेछ। त्यो डाङले हानेर अनि निकाल्ने गेम चाहिँ थारू जातिमा एकदम चलेको छ र यो यसलाई राष्ट्रिय गेमको रूपमा विकास गर्नको लागि पनि प्रदेश स्तरमा पहलहरू भइरहेको र नवलपुर जिल्लामा विशेष गरी यो खेललाई एकदम लोकप्रियताको रूपमा विगतदेखि खेल्दै आइएको छ र पुरुषहरूमा एकदमै लोकप्रिय रहेको यस खेललाई आज हामीले प्रवर्धन गर्नको लागि त्रिभुवन बालमावि ढोकीले आयोजना गरेर वडा नम्बर 17 कावसतीको सहयोगमा हामीले यो कार्यक्रम चलायौँ र एकदमै उत्साहपूर्ण रूपले यो गेम चल्यो। मलाई लाग्छ संस्कृतिको जगेर्ना गर्नलाई, थारू जातिको सांस्कृतिक खेललाई उत्थान गर्नको लागि, संरक्षण गर्नको लागि, प्रवर्धन गर्नको लागि आजको यस खेलले यहाँहरूलाई एकदमै सिक्नको लागि, जान्नको लागि र यो उत्सुकता मेट्नको लागि र भोदि के हो यो बुझ्नको लागि यो भिडियोबाट यहाँहरूले पक्कै बुझ्नुहुनेछ। यदि यहाँहरूले मेरो भिडियो सब्सक्राइब गर्नुभएको छैन भने यो घर दैलो शिक्षालाई सब्सक्राइब गरिदिनु हुन र आगामी दिनमा पनि नयाँ नयाँ भिडियो हेर्नको लागि, सुन्नको लागि यहाँहरूले मलाई मौका दिनुको लागि अनुरोध गर्दै आगामी भिडियोहरू पस्कने मैले जमर्को गर्नेछु र आजको भिडियो अब सुरु गर्न गइरहेको छु। धन्यवाद।
त्रिभुवन बाल मावि ढोकीमा 57औं वार्षिक उत्सवको उपलक्ष्यमा वडा कार्यालयको संयोजनमा त्रिभुवन बाल माविको आयोजनामा थारू समुदायको परम्परागत खेल भोदि खेल प्रतियोगिता गर्न गइरहेका छौँ। मैले यहाँ हजुरलाई यहाँ देखाएँ। हामी सिक्दैछौँ। यसलाई चाहिँ पणा, सरी, यसलाई चाहिँ काँचा भन्छन्। यसमा चाहिँ 10वटा हुन्छ, 10वटा काँचा राखिन्छ यसमा। र यो काँचा राख्ने खाल्टो भन्छ यसलाई। र यो एउटा चाहिँ यसले चाहिँ यसलाई निकाल्नुपर्ने हुन्छ। यसको खाल्टोलाई चाहिँ यसको लट्ठीको आकार अनुसार, ठुलो सानो आकार अनुसार यसलाई ठुलो पनि बनाउन सकिन्छ। र स्पेसली यहाँ तल चाहिँ अलिकति खाडल हुने हुन्छ, तर हामीले यहाँ आज काठको बनाएका छौँ। र यो काठको यो खाल्टोदेखिको बाहिरसम्म जुन चाहिँ यो लट्ठी निकाल्ने दूरी हुन्छ त्यो चाहिँ 30 सेन्टिमिटरको हुनुपर्छ। यहाँ हरेक यो 30 सेन्टिमिटरमा गराउनुपर्छ। र खेलाडीले हानेको लट्ठीबाट निस्किएको लट्ठी चाहिँ यहाँबाट बाहिर निस्किएको हुनुपर्छ। अनि यसरी बाहिर निक्ल्यो भने एक काँचा गनिनेछ। तर यो यसरी भित्र यो 30 सेन्टिमिटरको दूरीभित्र रह्यो भने यसलाई चाहिँ काँचा मानिने छैन, यसलाई पनि हानेर निकाल्नुपर्छ। यसलाई हान्दाखेरि यसरी 7 मिटर यहाँबाट हानिन्छ र त्यसमा लाग्ने निकाल्नुपर्ने हुन्छ। यसरी हान्दाखेरि पहिलो एक नम्बरले हान्दाखेरि अथवा एक नम्बर हान्दा त्यहाँ फसेको खण्डमा सबै खेल रद्द हुन्छ भने कसैले पनि त्यो काँचालाई छोएन भने पनि त्यो खेल सकिन्छ। यसरी हान्दाखेरि यसरी बाह्र हानिन्छ, लायो भने यसरी लायो भने चाहिँ यो अनि खेल सुरु हुन्छ। यसमा 10 जना खेलाडी हुन्छ र समय 10 मिनटको दिइन्छ। हामीले आज महिलाहरूको भनेर 7 मिनटको समय तर्जुमा गरेका छौँ। अब खेलबाटै हुनेछ।
3 नम्बर फाउल, 4, 5, 6 नम्बर, 7 नम्बर, 8 नम्बर, 9 नम्बर, 10 नम्बर, 3 number foul, 1 number, 2, 7 number, 7 number, 1, 5 number, 6, 7, 7 number foul, 8, 4 8, 9 number, 10।